नमस्कार। सार्वजनिक चासोको विषयमा जनप्रतिनिधि, सरोकारवाला र आवाजविहीनहरूको आवाजलाई बुलन्द पार्ने डबली कार्यक्रम साझा डबलीमा यहाँहरूलाई स्वागत छ। डबली भन्ने बित्तिकै सबैले चिया पसल, पानी पँधेरो, चौतारो, मन्दिर आफ्नो ठाउँ अनुसार आफ्नै परिभाषा र चलन चल्ती अनुसार बुझ्ने गरेको होला। तर यहाँ डबली भन्नाले जनचासोको विषयमा सबैको कुरालाई आदान प्रदान गर्ने साझा स्थान भन्ने बुझिन्छ। यो कार्यक्रम प्रत्येक हप्ता शनिबार बेलुकी 7 बजेदेखि 7:30 सम्म र पुनः प्रसारण भोलिपल्ट बिहान 7:30 बजेदेखि 8 बजेसम्म सामुदायिक रेडियो रेडियो कैरन 96.4 मेगाहर्जमा म कार्यक्रम प्रस्तोता कर्मा रिन्जी शेर्पाको साथमा सुन्न सक्नुहुनेछ। साथै इन्टरनेट अनलाइनको www.radiokairan.com मा पनि संसारभर एकैसाथ सुन्न सकिनेछ। आजको अङ्कमा उमाकुण्ड गाउँपालिकाको विकास निर्माणको कार्य, नीति नियम र नयाँ योजना तर्जुमाको प्रसङ्गमा उमाकुण्ड गाउँपालिकाको प्रमुख शेर बहादुर सुनुवारसँग अन्तर्क्रिया गर्नेछौँ। श्रोता, कार्यक्रमको अन्त्यसम्म सुनेर साथ दिनुहोला। कार्यक्रममा उमाकुण्ड गाउँपालिकाको प्रमुख शेर बहादुर सुनुवारलाई स्वागत गर्न चाहन्छु। नमस्कार अध्यक्षज्यू।
नमस्कार हजुर।
यो राज्य पुनर्संरचना भइसकेपछि जस्तै स्थानीय तहहरू निर्वाचन भएपछि चाहिँ के भइरहेको छ, विकासको कामहरू कसरी अगाडि बढिरहेका छन् यस उमाकुण्ड गाउँपालिकाको?
पक्कै पनि नयाँ संविधान जारी भइसकेपछि पहिलो निर्वाचित जनप्रतिनिधिको हिसाबले हामीले काम गर्दै गर्दाखेरि हामीले 4-5वटा कुरालाई चाहिँ हेरेर हामीले काम गर्नुपर्ने अवस्था रहेको छ। त्यस अन्तर्गत हामीले नीति कार्यक्रम, नीति कानुन चाहिँ कानुन पनि बनाउनु पर्ने, हाम्रो बसेर काम गर्ने एउटा संरचना पनि बनाउनु पर्ने, हामीले विकास निर्माणको काम पनि गर्नुपर्ने, कर्मचारीलाई व्यवस्थापन गर्नुपर्ने र विकास निर्माण कार्यलाई पनि काम गर्नुपर्ने भएको हुनाले यी तमाम 4-5वटा कुरालाई व्यवस्थित गर्दै हामीले चुनौतीपूर्ण ढङ्गबाट काम अगाडि बढाइरहेको अवस्थाहरू छ अहिलेसम्म चाहिँ।
योभन्दा अगाडिको विकास निर्माणहरूमा चाहिँ जस्तै शिक्षा, स्वास्थ्य, खानेपानीहरूमा चाहिँ के कस्ता कार्यक्रमहरू कसरी अगाडि बढाउनु भयो?
पहिला म गाविस अध्यक्ष पनि भएर मैले काम गरेको अवस्था र अहिले यो संविधान प्राप्त गरिसकेपछि नेपालको संविधान अनुसार तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार को रूपमा काम गर्नु पर्दाखेरि धेरै फरकहरू छन्। त्यसले गर्दाखेरि हिजो जसरी काम गरिन्थ्यो अहिले त्योभन्दा फरक हिसाबले काम गर्नुपर्ने भएको हुनाले त्यो खालको संरचना अहिलेसम्म नभएको र त्यो संरचनालाई व्यवस्थित गरेर लानुपर्ने भएको हुनाले कतिपय कामहरू हामीले जसरी पहिला काम गर्थ्यौँ त्यसरी काम अहिले भएको अवस्थाहरू छैन। किनभने हिजो कुनै बजेट विनियोजित गरेर हामीले तत्काल काम गर्थ्यौँ भने अहिले त्यो बजेट विनियोजित गरिसकेपछि हामीले त्यसलाई व्यवस्थित गरेर चाहिँ संरचनागत ढङ्गबाट अगाडि बढ्नुपर्ने भएको हुनाले अझै पनि त्यो खालको स्थिति छ। तर त्यो स्थिति छ भनेर हामीले फेरि त्यहाँबाट पन्छिने अवस्था पनि छैन। त्यसलाई व्यवस्थित गर्दै अब अगाडि बढाउने कुराहरूमा हामी लागि परेको कुराहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु।
जस्तै उमाकुण्ड गाउँपालिकाभित्र हालसम्म कुन कुन नीति कार्यक्रमहरू चाहिँ सम्पन्न गरिसक्नुभयो अथवा बनाइसक्नुभयो?
अहिलेसम्म हामीले कानुन भन्नुपर्दाखेरि हामीले अहिले 5वटा चाहिँ कानुनहरू पास गरिसकेको अवस्था छ भने यही वर्ष हामीले 15वटा कानुनहरू पास गराउँदैछौँ। यो चाहिँ कानुन अन्तर्गत हामीले हाम्रो चाहिँ बजेट तर्जुमा को कुराहरूदेखि लिएर शिक्षाका कुराहरूदेखि स्वास्थ्यका कुराहरू जम्मा 15वटा चाहिँ हामीले नीति कानुन र कार्यविधिहरूलाई चाहिँ पास गरेर अगाडि बढाउने कुराहरू छ भने भौतिक विकास निर्माणका कुराहरू त हामीले अब तीव्र रूपले हामीले गरेकै छ। त्यो मैले चाहिँ यो सञ्चारको माध्यम भन्नुभन्दा पनि अब प्रत्यक्ष त्यहाँको चाहिँ लाभान्वित या त्यहाँबाट पाउने जो उपभोक्ताहरूले सेवा लिने कुराहरूमा उहाँलाई नै कतिपय कुराहरू थाहा भएको कुराहरू पनि तपाईँलाई म निवेदन गरेँ।
अब नयाँ संरचना भइसकेपछि स्थानीय तह सञ्चालन गर्नको लागि चाहिँ कस्ता कस्ता खालको समस्याहरू, चुनौतीहरू भोग्नु परेको छ एउटा नयाँ प्रमुखको हैसियत?
यो नयाँ संरचना बनिसकेपछि मैले अघि नै भने सबै कुराहरूको व्यवस्थित गरेर अगाडि बढाउनु पर्ने भएको हुनाले अब कम्तीमा पनि गाउँपालिकामा अहिले चाहिँ स्वास्थ्य शाखा, शिक्षा, पशु, कृषि यावत शाखाहरू छन्। ती शाखा अन्तर्गत सञ्चालन गर्ने कर्मचारीहरू अब अहिले भन्नै पर्दाखेरि अब यो विडम्बना भनौँ या तपाईँको चाहिँ के भनौँ, अब एउटा चाहिँ कृषिको चाहिँ कार्यक्रम सञ्चालन गर्नको निम्ति एउटा स्थानीय तहको सरकारले कम्तीमा पनि एउटा अधिकृत हुने ठाउँमा यहाँ एउटा चाहिँ खरदार बसेर काम गर्नुपर्ने अवस्था छ भने त्यहाँ कति व्यवस्थित हो भन्ने कुराहरू त स्पष्ट छँदैछ। त्यसले गर्दाखेरि ती सबै कुराहरूलाई व्यवस्थित गरेर अगाडि लानुपर्ने कुराहरूमा अब हामी निर्वाचित जनप्रतिनिधिले मात्रै चाहेर त्यो सम्भव हुने रहन्छ। राज्य अहिले त्यो खालको छ। अब मैले त भन्ने पनि गरेको छु यो रेडियो मार्फत पनि, अब मलाई त्यो खालको एउटा आलोचना र त्यो खालको एउटा ऊ पनि छ। अब यो देश त, यो मुलुक त, म त यो चाहिँ राजनीतिले 95% कर्मचारी र चाहिँ 5% चाहिँ राजनीतिले चलाएको देश। त्यसले गर्दाखेरि अब यो साँची बस्ने मात्रै यो राजनीति गर्ने मान्छे त साँची बस्ने भन्ने पनि भनेको छु। त्यसले गर्दाखेरि अझै पनि राम्रोसँग यो देशलाई, यो मुलुकलाई अगाडि बढाउनु पर्ने हो भने यो संविधान फेरेर, नीति फेरेर, कानुन फेरेर यो सम्भव छैन। यो सम्भव भनेको सबै कुराहरूबाट, सबै मान्छेले सबै कुराहरूको चाहिँ भित्रबाट तपाईँको इमान्दारीपूर्वक तपाईँको चाहिँ दिएको संविधानलाई कार्यान्वयन गराउने कुराहरूमा यो के भन्छ, यो जुन खालको यो मान्छेमा त्यो संस्कार छ त्यो सबै कुराहरू नै परिवर्तन गर्यो भने मात्रै त्यो सम्भव छ। होइन भने हिजोकै यथास्थितिवादी चिन्तन र यथास्थिति को मान्छे बसेर यो जतिसुकै संरचना आए पनि, जतिसुकै यो चाहिँ नयाँ गणतन्त्र आए पनि त्यसको परिवर्तनको चाहिँ आशा चाहिँ होला जस्तो मलाई लाग्दैन। किनभने हिजो अब कुनै विकास निर्माणको काम गर्दाखेरि त्यही तरिकाको चाहिँ प्राविधिकहरू, खाता पातादेखि हरेक कुराहरू सञ्चालन गर्नेको निम्ति हिजोकै जस्तो त्यही खालको चाहिँ कर्मचारी भनेपछि अब नयाँ सोच, नयाँ विचार र नयाँ केही गर्छु भनेर चाहिँ आउने मान्छे र त्यो भावनाको हिसाबले काम गर्ने मान्छे छैन भने अब त्यो परिकल्पना मात्रै हो जस्तो लाग्छ। अब परिवर्तन त होला, हामीलाई यसलाई चाहिँ निराशा गर्ने कुराहरू पनि होला, अब तर समय लाग्छ जस्तो मलाई लाग्छ। त्यति चाँडो परिवर्तन होला जस्तो मलाई लाग्दैन। अब हामीले चाहेर पनि अब हामीले जति बजेटहरू विनियोजित गरेको छौँ त्यो बजेट विनियोजित गरेको अनुसार कति काम भयो भएन भन्ने कुराहरू त यहाँको दुई चारजना निर्वाचित जनप्रतिनिधिले मात्रै हेर्ने कुराहरू त रहेन। कर्मचारी कति इमान्दारीपूर्वक काम गरेको छ त्यहाँ भन्ने कुराहरू रहन्छ। त्यहाँको राजनीतिक पार्टी, त्यहाँको नागरिकले, त्यहाँ उपभोक्ता समितिले कति इमान्दारीको साथ काम गरेको छ भन्ने कुराहरू हामीले देख्न सक्छौँ। त्यसले गर्दाखेरि सबैमा परिवर्तन र सबैमा चाहिँ त्यो खालको सोच र चिन्तन नआएसम्म चाहिँ हामीले परिकल्पना गरेको यो संविधान, नयाँ संविधान, नयाँ संरचना, स्थानीय प्रदेश र सङ्घीय सरकार भनेर चाहिँ हार गुहार र कराई कराई बसेर चाहिँ तपाईँको प्राप्त हुन्छ भन्ने मलाई लाग्दैन।
यसपालिको बजेटमा कृषि र स्वास्थ्यलाई चाहिँ बढी प्राथमिकता दिएर चाहिँ बजेट भाषणहरू घोषणा भइसकेको छ। यस उमाकुण्ड गाउँपालिकामा चाहिँ अहिले चाहिँ कसरी योजनाहरू तर्जुमा भइरहेको छ?
पक्कै पनि यो कोभिड-19 अर्थात् कोरोना भाइरस यो विश्वभरि जो खालको चाहिँ स्थिति छ, भयावह स्थिति छ, हामी पनि अछुतो छैनौँ। अब यो छ भन्दैमा पनि हामीले हाम्रो विकास निर्माण, हाम्रो चाहिँ अब रोजगारका कुराहरू, हाम्रो विभिन्न पूर्वाधारका शिक्षा स्वास्थ्य लगायत विभिन्न खालको योजनाहरूलाई हामीले चाहिँ विस्थापित गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि मैले के भन्ने गरेको छु भने अहिले यी कुरालाई पनि मनन गर्दै, अहिलेको परिस्थितिलाई पनि मनन गर्दै, विशेष अब मैले देखेको पनि छु अहिले गुम्देलदेखि भुजीसम्मको हाम्रो विकास निर्माणको काम गर्दाखेरि अब विभिन्न अब काठमाडौँमा बस्ने जति नागरिकहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, उहाँ पनि गाउँमा आएको र गाउँमा आउँदा पनि म हेर्छु सोलिङ गरेको, त्यो बाटोमा चाहिँ नाली खनेको, सोलिङ गरेको, कम्तीमा पनि उनीहरूले केही न केही त रोजगार त 2-4 हजार पनि रोजगार पाएको अवस्थाहरू मैले देखेको छु। त्यसले गर्दाखेरि हामी यही कुरालाई जोडेर यसपालाको बजेटमा हामीले विशेष चाहिँ कृषि र रोजगार र उत्पादनसँग जोडिने गरी हामीले यसपालाको चाहिँ सङ्घीय सरकारले पनि त्यही खालको एउटा बजेट प्रस्तुत गरेको अवस्था छ भने हामीले पनि यो रोजगारी र कृषिसँग जोडेर उत्पादनसँग जोडेर चाहिँ हामीले पनि बजेट ल्याउने तयारीमा छौँ। अब केही दिनपछि हामी कार्यपालिकाको बैठक राखेर, मैले कार्यपालिका बैठक राखेर पनि वडा अध्यक्षज्यूलाई कम्तीमा पनि आफ्नो गाउँ टोलको चाहिँ योजना छनौट गरेर प्राथमिकता गरेर लिएर आउनु पर्यो। त्यसपछि कार्यपालिका बैठक बसेर चाहिँ हामीले छलफल गरेर कम्तीमा पनि अब हामी यो वर्ष 4 वर्षको बजेट हामी प्रस्तुत गर्दैछौँ भने अब हामीले परिकल्पना गरेको योजनाहरू पनि छन्। हामी 5 वर्षको चाहिँ एउटा हामीले अपेक्षा गरेर चुनावमा भोट मागेर पनि आएको छौँ। ती सबै कुराहरूलाई सम्बोधन गर्ने गरी चाहिँ बजेट प्रस्तुत गर्नुपर्छ भनेर मैले अनौपचारिक हिसाबले पनि अब अहिलेको निर्वाचित जनप्रतिनिधि साथीहरूलाई पनि भनेको छु। र अहिले हामीले यो योजना तर्जुमा गर्ने क्रममा चाहिँ अब विगत वर्ष चाहिँ हामीले चाहिँ गाउँपालिका स्तरीय चाहिँ हामीले सबै राजनीतिक पार्टी, बुद्धिजीवी, शिक्षक सबैलाई बोलाएर कम्तीमा सुझाव सल्लाहहरू लिएको थियौँ भने यसपालि हामीले लगभग 15-20 दिन भइसक्यो, एक महिना भइसक्यो होला, हामीले चाहिँ हाम्रो वेबसाइट र फेसबुकमा पेज, हाम्रो गाउँपालिकाको फेसबुक पेजमा पनि हामीले कम्तीमा पनि सल्लाह सुझावहरू दिनुहोस् भनेर हामीले भनेको छौँ। त्यो अन्तर्गत धेरै सुझावहरू पनि आएको छ यसपाला। हामीले त्यो कुरालाई पनि मनन गरेर यसपाला चाहिँ कम्तीमा पनि सबै कुराहरूको सबै सुझावलाई चाहिँ समेट्ने गरी गाउँपालिकालाई एउटा चाहिँ परिवर्तन हुने गरी यसपालाको बजेट हामीले त्यसरी ल्याउने चाहिँ हामीले प्रयास गरेको छौँ।
जस्तै गाउँपालिकाको बजेटहरू प्राथमिकता हिसाबले काउन्ट गर्ने हो भने तपाईँले कुन शीर्षकमा चाहिँ बढी प्राथमिकता दिन्छ अथवा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायत कुनलाई चाहिँ बढी प्राथमिकता दिने सोचमा हुनुहुन्छ तपाईँ?
अब तपाईँ सबैलाई थाहा छ, अब विगत वर्ष हामीले 3 वर्षसम्म धेरै पूर्वाधारका कुराहरूमा हामीले खर्च गऱ्यौँ। यो मध्यमार्गी बाटो लगायत धेरै ठाउँमा चाहिँ बाटो बाटो भनेर धेरै पैसाहरू हामीले खर्च गरेको छौँ। केही परिणामहरू पनि देखाएको छ यो वर्षदेखि। अब आउँदो यो वर्षमा चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकता भनेको अघि नै मैले भने अब कृषि, शिक्षा, अब स्वास्थ्यलाई नै बढी प्राथमिकता दिएर अब यो बाटोघाटो कम्तीमा हामीले अहिलेमा चाहिँ पिच गर्ने अवस्थाहरू छैन। कम्तीमा पनि सोलिङ धेरै ठाउँमा भएको अवस्थाहरू छ भने नभएको बाटोलाई चाहिँ सोलिङलाई प्राथमिकता दिने, कम्तीमा पनि पिचै नगरे पनि अब एउटा गाडीमा चाहिँ टायरमा हिलो नलाग्ने गरी त्यो खालको चाहिँ व्यवस्था गाउँपालिकाले अब त्यो खालको व्यवस्था गर्ने गरी पनि मैले योजना बनाएको छु भने अब विशेष त्यसपछि कृषि र शिक्षालाई पनि अब शिक्षाको माध्यमबाट हामीले चाहिँ कम्तीमा विकासको चाहिँ अपनत्व होस् भन्ने हिसाबले पनि शिक्षालाई विगत वर्षमा पनि हामीले अलिकति बजेट छुट्याएकै थियौँ। अहिले यो परिस्थितिले गर्दाखेरि शिक्षामा त्यो कार्यक्रमहरू पनि हामीले प्रस्तुत गर्न पाएको अवस्थाहरू छैन भने अहिले यही अवस्थामा पनि हामीले चाहिँ अब शिक्षालाई पनि नयाँ किसिमले नयाँ ढङ्गबाट अब कम्तीमा पनि एउटा रोजगारीमूलक शिक्षा पटक पटक भन्ने गरेको छ हामीले। रोजगारीमूलक शिक्षा अथवा त्यो शिक्षाले चाहिँ कम्तीमा पनि हाम्रो 1, 2, 3, 4, 5, 6, 7, 8, 10 क्लास पास गर्ने भन्ने भन्दा पनि त्यहाँबाट प्राप्त गर्ने जो एउटा सफलता अथवा त्यहाँबाट परिणाम आउने खालको चाहिँ एउटा मैले चाहिँ शिक्षा शाखालाई पनि भनिसकेको अवस्थाहरू छ। कम्तीमा पनि तपाईँले कम्तीमा नयाँ कुराहरू ल्याउनु पर्यो। यो 45वटा विद्यालय छन्, ती विद्यालयको हेड सरसँग त्यहाँको चाहिँ बुद्धिजीवीसँग राय सल्लाह लिएर कम्तीमा लकडाउनको अवस्थामा पनि हामीले के परिवर्तन गर्न सक्छौँ, के दिन सक्छौँ भन्ने हिसाबले पनि तपाईँले गर्नु पर्यो भनेर भनेका छौँ। तत्काल मात्रै अब हाम्रो यो तपाईँहरूको रेडियो मार्फत पनि हामीले चाहिँ 8 कक्षा र 10 कक्षाको लागि पनि हामीले कक्षा तयारी, परीक्षा तयारीको लागि पनि कक्षा सञ्चालन गरेको अवस्था छ भने यो लगभग रामेछाप जिल्लाको यो पहिलो नै स्थानीय तहको चाहिँ पहिलो अभ्यास नै हो। अब हामी सबैलाई थाहा छ कि हाम्रो भूगोल कस्तो छ, हाम्रो पहुँच कस्तो छ। यो अवस्थालाई पनि हेरेर कम्तीमा पनि हामीले पहिलो सुरुवात गरेको अवस्था रहेछ। त्यसले गर्दाखेरि कृषि, शिक्षा लगायत अहिले रोजगारीसँग जोडेर चाहिँ हामीले यसपालिको बजेट चाहिँ हामीले ल्याउने तयारीमा छौँ।
जस्तै रामेछापको उमाकुण्ड एउटा भौगोलिक हिसाबले पनि विकट मानिन्छ र क्षेत्रफल चाहिँ तुलनात्मक हिसाबले यो ठुलो देखिन्छ, तर यस वर्ष बजेटमा चाहिँ रामेछापको यस उमाकुण्डलाई चाहिँ कम बजेट परेको जस्तो छ, यो कारण चाहिँ के हो?
यो कम बजेट होइन, अब यो विकासको सूचाङ्कहरू छन्। कतिपयले हेर्दाखेरि बजेटको चाहिँ त्यो सिलिङ मात्रै हेर्ने गरेको अवस्थाहरू छन्। अहिले अब टेन्टेटिभली यति भन्नुभन्दा पनि केही आधार र सूत्रहरू हामीसँग प्राप्त भएको छ। त्यसको आधारले अन्य रामेछाप जिल्लामा अन्य गाउँपालिकाभन्दा उमाकुण्ड गाउँपालिकाले अलिकता विगत वर्षभन्दा अलिकता होइन धेरै बजेटहरू आएको छ। अब बजेट आउनु मात्रै ठुलो कुरो होइन रहेछ। अब लगभग 6 करोड सशक्त अनुदान अन्तर्गत 6 करोडभन्दा बढी पैसा आएको छ यसपाला उमाकुण्ड गाउँपालिकाले, अरूलाई आएको छैन। 1 करोड 2 करोड मात्रै आएको छ भने हाम्रो गाउँपालिकाले लगभग 6 करोड एबभ पैसाहरू आएको छ। बजेट आउने ठुलो कुरो होइन। मैले अघि नै सुरुमा भने म गाविस अध्यक्ष हुँदाखेरि 3 लाख बजेट थियो, त्यति बेला बाटोघाटो फुलफुले सारा कुराहरू हुन्थ्यो भने अहिले अब एउटै वडामा 2 करोडभन्दा बढी पैसाहरू गएको छ। ती कति सदुपयोग भएको छ, कति दुरुपयोग भएको छ भन्ने कुराहरू हामीले आत्मा साँची राखेर भन्नुपर्छ। त्यसले गर्दाखेरि अब सबै अघि नै मैले भने मेरो त के अनुरोध छ भने यो रेडियो करियन रेडियो मार्फत पनि अब सबै लाग्यौँ भने, सबै इमान्दारिता भइदियौँ भने मात्रै हामीले परिकल्पना गरेको पुरा गर्छ। होइन भने भोलि जो सत्ता आए पनि, जो सरकार आए पनि, जो राजनीतिक पार्टी आए पनि हुनेवाला म केही पनि देख्दिनँ। हाम्रो गाउँ हो, हाम्रो ठाउँ हो, हामी सबैले हाम्रो गाउँलाई चिनाउनुपर्छ भने सबै लागौँ, सबै जुटौँ, सबै इमान्दारिता बनाउँ, अनि मात्रै परिवर्तन हुन सक्छ भन्ने कुराहरू पनि म अनुरोध गर्न चाहन्छु।
गत वर्ष विकास निर्माणको कामहरूमा विनियोजित बजेटहरूको तपाईँले कामहरूको अनुगमन चाहिँ कसरी गर्नुभएको छ?
अनुगमन अब संविधानले दिएको चाहिँ अधिकारलाई प्रयोग गर्दै अब अनुगमन समितिको संयोजक उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँले पनि अनुगमन गर्दै हुनुहुन्छ। म आफै पनि अब कहाँ कहाँ योजनाहरू, सानोतिनो योजनाभन्दा पनि अब अलिकता दीर्घकालीन महत्त्व राख्ने योजनाहरूमा म आफै पुगेको छु, म आफै घुमेको छु, आफै हिँडेको छु। त्यसले गर्दाखेरि अब मैले आग्रह पनि गरेको छु, कम्तीमा आफ्नो घर दैलो आँगनमा चाहिँ बाटो बन्यो, पानी बन्यो भने तपाईँहरू पनि गएर हेरिदिनु पर्यो, किनभने त्यहाँ चाहिँ राम्रो भएको छ कि क्वालिटी छ कि छैन, छ कि छैन भन्ने कुराहरू मलाई भनिदिनु पर्यो। होइन भने त्यहाँ चाहिँ प्राविधिकले या कुनै पनि अनुगमनले या कुनै पनि अध्यक्षले या कुनै पनि कर्मचारीले आएर हेऱ्यो भन्दैमा ढुक्क नरहनु होला। त्यहाँनिर भएको कमी कमजोरी छ भने मलाई पनि भनिदिनु होला, त्यहाँ थप के गर्नुपर्छ भनेर भनेको छु। त्यो ढङ्गबाट हामीले चाहिँ अनुगमन गर्ने कामहरू हामीले गरेको छौँ।
अब जस्तै यो बन्दाबन्दी अवस्थामा लिखो हाइड्रो पावरले कामदारहरू ल्याउने अनि सामानहरू ढुवानी गर्ने जनगुनासोहरू धेरै आएको छ, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो त जति भने पनि जति लेखे पनि अब चाहिँ मैले अघि नै भने एउटा गाउँपालिका अध्यक्ष कुनै जननिर्वाचित प्रतिनिधि एकजना मान्छेले त्यो सम्भव हुँदो रहेछ। सामूहिक रूपमा गरिने कुराहरू भनेको सामूहिक सबैले त्यो खालको चाहिँ एउटा चाहिँ गर्ने प्रयास गर्यो भने त्यो सम्भव छ। अहिलेको यो विषम परिस्थितिमा अहिले तपाईँ चाहिँ अनौपचारिक हिसाबले पनि धेरै कुराहरू मैले गरेँ। यो योजना सञ्चालन गर्ने सन्दर्भमादेखि लिएर अहिले अब यो योजना सञ्चालन हुने क्रममा पनि विविध अहिले मैले चाहिँ पटक पटक गएर एउटा अनौपचारिक हिसाबले पनि त्यहाँको परियोजनाका चाहिँ प्रबन्धकहरूसँग पनि मैले केही कुराहरू त गरेको थिएँ, त्यो पालना भएको अवस्थाहरू छैन। मैले सिडिओलाई हाम्रो प्रमुख जिल्ला अधिकारी जिल्ला प्रहरी कार्यालय मार्फत पनि मैले ध्यान आकर्षण गराउने कामहरू गरेँ। कम्तीमा अहिले चाहिँ अब यो परिस्थितिमा भोलि विभिन्न खालको चाहिँ विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू आउँछन्, त्यहाँ जोखिम अवस्थाहरू छन्। हामीले गाउँपालिकाले जतिसुकै यहाँ चाहिँ त्यो खालको स्थिति बनाए पनि त्यहाँबाट त्यो खालको चाहिँ मान्छेहरू आयो भने भोलि यहाँ चाहिँ धेरै खालको चाहिँ भयावह स्थिति हुन्छ, खतरा हुन्छ, भोलि अप्ठ्यारो स्थिति हुन्छ भनेर पनि मैले भने त्यो खालको एउटा अहिलेसम्म एउटा समन्वय भएर काम भएको अवस्थाहरू छैन, विडम्बना भन्नुपर्छ। अब यत्रो चाहिँ करोडौँ अरबौँको चाहिँ प्रोजेक्टहरू छ। मैले अब भर्खरै पनि अब दुई चारवटा अलिकता उहाँहरू बिचमा अब मलाई त अब उहाँले के छ मैले त अब त्यसरी यो प्रोजेक्ट बन्द गर्नुपर्छ भनेर पनि भने होइन। कम्तीमा तपाईँहरू नौसभित्र भएर त्यहाँको चाहिँ समुदायसँग बसेर कम्तीमा त्यहाँको कुरालाई सम्बोधन गरेर काम अगाडि बढाउनुहोस् भन्ने कुराहरू पनि गरेको छ। अब अहिले मैले के भन्न चाहेँ भने यति मात्रै भन्दा जो हाइड्रोको विषयमा अब धेरै नै त्यहाँ चाहिँ जो खालको एउटा तपाईँको अन्धा बनाएको अवस्थाहरू छ, कम्तीमा पनि सामाजिक उत्तरदायित्वको पैसा त्यहाँ 10 करोडभन्दा बढी छ। उसले नेपाल सरकारसँग सम्झौता भएको 10 करोडभन्दा बढी पैसा छ। 10 करोड अन्तर्गत हाम्रो गाउँपालिका 3टा वडा पर्छ त्यहाँ प्रभावित क्षेत्रमा, एउटा पुमकास्थली, बामती र गुम्देल। त्यसमा पनि विभाजन गर्दाखेरि लगभग हामीसँग चाहिँ 5 करोडभन्दा माथि हाम्रो गाउँपालिकाले पाउँदैछ, त्यो वडाले पाउँदैछ भने त्यो पाउने कुराहरूमा तपाईँले स्पष्ट रूपमा अब 3-3 वर्षसम्म तपाईँले त्यो खालको चाहिँ स्थिति पैदा गर्नुभएको छैन भने अब गाउँपालिकाको खातामा हाल्नुहोस्। हामी गाउँपालिकाले त्यो पैसा हामी चलाउँदैनौँ। जुन वडामा जुन खालको समस्या हो र त्यही वडामा त्यो पैसा खर्च गर्ने गरी हामीले चाहिँ त्यहाँ चाहिँ विकास निर्माणको काम गर्छौँ भनेर पनि भनेको छौँ। यति भन्दा भन्दै पनि अब उहाँले अटेर गरेको अवस्थाहरू छ। अब अहिले पनि मैले उहाँहरूको चाहिँ प्रबन्धकसँग पनि मैले चाहिँ मुख्य प्रबन्धकसँग पनि सम्पर्क गर्ने प्रयास गरेको छु। सम्पर्कमा आउनु भएको छैन। सम्पर्कमा आएको छैन भने अब चाहिँ केही दिनपछि हामीले बाध्य भएर त्यो प्रोजेक्टलाई होल्ड गर्नुपर्ने अवस्थाहरू पनि आउँछ। किनभने अब त्यहाँ चाहिँ विभिन्न चाहिँ विकासको नाममा चाहिँ विनाश या तपाईँको चाहिँ हाँसुको नाममा रुदन भयो भने त्यो त राम्रो अर्थ राख्दैन। त्यसो भएको हुनाले अब सरकारको 3 चाहिँ खम्बे अर्थनीति भने र जुन खालको एउटा कुराहरू आएको छ भन्दा पनि अब त्यो कुराहरू भएको छ, त्यो अनुसार अगाडि बढेको अवस्था छैन भने हामी केही अब मैले अहिले नै यो भन्नुभन्दा पनि अब परिस्थितिले बाध्य भएर त्यहाँ चाहिँ केही गर्नुपर्ने अवस्थाहरू छ।
यति मात्रै भने म प्रोजेक्टको सन्दर्भमा।
बन्दाबन्दीले जनजीवन एकदम प्रभावित भएको अवस्थामा चाहिँ यसलाई सहज गर्नका लागि के कदम चाल्नु भएको छ अथवा के गरिरहनु भएको छ?
आग्रह अनुरोध गरेको छु, संयमता धैर्यता त्यहाँको चाहिँ नागरिकहरूलाई भनेको छु। कम्तीमा पनि एउटा त्यहाँको आधारभूत कुराहरू जस्तै अहिले भन्नुपर्दाखेरि मैले अहिले केही दिन अगाडि मात्रै त्यो पिकार्नस भन्ने जो एउटा सुरुङ मार्गतिर मैले गएको थिएँ, यसो तलबाट फर्केर हेर्दाखेरि अहिले दुई तिनवटा त्यहाँ चाहिँ तपाईँको चाहिँ 72 सालको भूकम्पले पनि त्यहाँ जोखिम भनेर चाहिँ नेपाल सरकारले घोषणा गरेको अवस्थामा पनि सुरुङ खनेर लगभग त्यहाँ चाहिँ 100 घरभन्दा बढी छन्, एकदम जोखिममा परेको अवस्थाहरू छ भने मैले अब कम्तीमा त्यहाँलाई के सम्बोधन गर्न सकिन्छ र चाहिँ अन्य विभिन्न त्यहाँ चाहिँ धर्म सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, विकास निर्माणका हिसाबले धेरै कुराहरूको चाहिँ त्यहाँ माग भएको कुराहरू पनि त्यहाँ सम्बोधन भएको नभएको अवस्थाहरू छ भने अब यी कुरालाई पनि मैले अघि नै भने छोटकारीमा यी सबै कुरालाई सम्बोधन गरेको अवस्थाहरू छैन भने अर्को कुरो यही अवस्थामा पनि अहिले बाध्य भएर मैले धेरै त्यहाँ उहाँहरूले नेपाल सरकारसँग सम्झौता भएको चाहिँ मैले बुकहरू हेर्दाखेरि पनि कम्तीमा पनि प्रत्येक आयोजनामा चाहिँ एउटा हस्पिटल भनेर भनेको छ। अहिलेसम्म चाहिँ उहाँहरूकै लागि हस्पिटल छ भन्ने कुराहरू त मलाई थाहा छैन भने मेरो सुन्नाइमा छैन, अरू पब्लिकको लागि त त्यहाँ काहीँ हस्पिटल राखेको अवस्था छैन। अहिले सुनेको छु मैले, अहिले पनि 22-23 जना मान्छे त्यहाँ गएको अवस्थाहरू छ यो वीरगञ्ज विराटनगरबाट। अहिले सुरु सुरु गएर चाहिँ त्यो क्वारेन्टाइनमा नबसी त्यो प्रोजेक्टभित्र गएको छन् भने तिनीहरूलाई चाहिँ स्वास्थ्यको हिसाबले उनीहरूलाई चाहिँ गर्नुपर्ने गराउनुपर्ने त्यहाँ चाहिँ आरडिटी टेस्ट, PCR टेस्टदेखि लिएर हरेक कुराहरू छ, त्यो नगरेर उहाँहरू त्यो काम गरेको अवस्था छ भने यी धेरै खालको चाहिँ विथितिहरू छन्। यी सबै कुराहरूलाई अब गाउँपालिकाले चाहिँ चुप लाएर बस्दैन। अब केही समयपछि हाम्रो यो नीति कार्यक्रम अन्तर्गत पनि यही सबै प्रोजेक्ट हाम्रो गाउँपालिकाभित्र त्यहाँ 4-5 7वटा हाइड्रो प्रोजेक्टहरू छन्। यी प्रोजेक्टलाई अब अहिले सङ्घ र प्रदेश र स्थानीय तहलाई नबाजिने गरी चाहिँ कार्यक्रम बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि छ। त्यो मात्रै नभइकन अब कतिपय कुराहरू स्थानीय तहसँगै जोडिने तर केन्द्र सरकारसँग रहने कुराहरूलाई पनि स्थानीय तहले अब त्यसरी चुप लाएर बस्दैन भन्ने कुराहरू पनि तपाईँ रेडियो मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु।
संविधानको धारा 295 को उपधारा 3 मा चाहिँ स्थानीय तहको चार किलाहरू निर्धारण गर्न सकिने भनेको छ। जस्तै सोलु र रामेछापको विवादमा रहेको क्षेत्र दुदुले मैदानीको अवस्था अथवा त्यहाँको सिमाना चाहिँ के भइरहेको छ?
अब यो चाहिँ भूमि सुधार तथा सहकारी मन्त्रालयमा पनि मैले त्यहाँको मन्त्रीज्यूसँग पनि बसेर त्यहाँ कुरा गरिसकेको अवस्था छ। त्यही अन्तर्गत रामेछाप जिल्लामा चाहिँ तपाईँको केही बजेटहरू पनि विवादित रहेको क्षेत्रलाई चाहिँ नापी गरेर चाहिँ लाल पूर्जा वितरण गर्ने भनेर बजेट पनि आएको अवस्था छ भने विभिन्न कारणले गर्दाखेरि अझै पनि अवरोध सिर्जना गरेको अवस्थाहरू छ। जहाँसम्म लाग्छ मैले अब चाहिँ भन्नुपर्दाखेरि अब दुःख साथ भन्नु पनि पर्छ, अब हाइड्रोकै कारण जस्तो लाग्छ मलाई। किनभने तपाईँको चाहिँ त्यो क्षेत्रमा विवादित रहिरह्यो भने तपाईँको चाहिँ काम गर्न उहाँलाई सजिलो हुने, मुआवजा दिन नपर्ने र त्यो चाहिँ सोलु र रामेछापको दोसाँध रहेको हिसाबले दुईटा जिल्लालाई चाहिँ विवादित बनाएर राख्दाखेरि त्यहाँ चाहिँ सहज छैन भन्ने खालको एउटा स्थिति पनि पैदा गर्ने भएर त्यो खालको स्थिति पैदा गरेको छ भने मैले के कुरो पनि गरेको छु भने ठिक छ, रामेछाप जिल्ला अन्तर्गत त्यो उमाकुण्डभित्र पर्दैन भने त्यसको कारणहरू देखाउनु पर्यो हामीलाई। कारण विवादित छ भनेर मात्रै उम्किन पाइँदैन। किनभने 2033 साल 31 सालमा नापी भएर 34 सालमा राजपत्रमा प्रकाशित भएर स्पष्ट नीति मान्ने भने स्पष्ट अब सबै कुराहरू उल्लेख भएर तपाईँको चाहिँ किता नम्बरसहित व्यक्तिको नाम तोकेर आइसकेको अवस्था प्रमाण हामीसँग छ। अहिले जस्तै मानौँ न अब चाहिँ इन्डिया र नेपालको सिमानाको विवादका कुराहरूदेखि लिएर त्यहाँ हरेक कुराहरू त्यहाँ प्रमाणका कुराहरू छ भने हामीले पनि प्रमाणका कुराहरू गर्दा प्रमाण अन्तर्गतको सीमा त निर्धारण गर्नु पर्यो नि। मैले के कुराहरू गरेको छु भने तपाईँको चाहिँ यो सीमा निर्धारण आयोगलाई ले राज्य पुनर्संरचना गर्नु पर्दाखेरि हिजो अहिले सोलुको साथीहरूले चाहिँ लिखु खोलालाई सिमाना मानेर कुरा उठाउनु भएको छ भने राज्य पुनर्संरचना गर्दाखेरि तपाईँले किन यो गर्नु, अब त्यो पनि छैन यो पनि छैन भने हाम्रो सिमाना भनेर चाहिँ तपाईँले विवाद निकाल्ने कुराहरू त होइन। त्यसले गर्दाखेरि कम्तीमा पनि त्यहाँ चाहिँ कतिपय त्यहाँको नागरिकहरू चाहिँ जग्गा नभएको अवस्थामा पनि लाल पूर्जा वितरण नगरेर सुकुम्बासी बनाएको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि मैले त्यहाँको चाहिँ नागरिकहरूलाई के भनेको छु भने हाम्रै कार्यकालमा त्यहाँको चाहिँ जग्गाको चाहिँ हामी किटान गरेर कम्तीमा पनि ठिक छ, राज्यले स्पष्ट कुनै पनि गाउँपालिका या जिल्लाको गर्न सकेन भने पनि लाल पूर्जा वितरण गर्ने काम चाहिँ म जसरी पनि गर्छु भनेर भनेको छु। त्यो काममा निरन्तरता हामी लागेको छौँ।
र यो लकडाउनको कारणले गर्दाखेरि अस्ति नै हुने कुराहरू हुन्, लकडाउनको कारणले गर्दाखेरि पनि यो छिनोपानो भएको अवस्था छैन। तत्काल यो लकडाउन सिद्धिने बित्तिकै हामी 1-2 महिनाभित्रै यो उहाँहरूलाई चाहिँ त्यहाँको चाहिँ जो एउटा चाहिँ सुकुमासी भएर बसेको अवस्था छ त्यहाँको नागरिकलाई लाल पूर्जा चाहिँ पाउने खालको चाहिँ एउटा वातावरण हामी सिर्जना गर्छौँ। त्यसको लागि पनि
अब स्थानीय तहको निर्वाचन भएको पनि 3 वर्ष भइसकेको छ। तपाईँको कार्यकालभित्र यस उमाकुण्ड गाउँपालिकाको जनताले चाहिँ कस्ता खालको विकास देख्न पाउनुहुनेछ?
अब विकास सबै कुराहरू भयो भन्यो भने त अब थप विकासै हुँदैन। जस्तै काठमाडौँमा के विकास गर्नु पर्थ्यो र? बाटो छ, बत्ती छ, स्कुल छ, स्वास्थ्य छ, सबै कुराहरू छ। त्यहाँको जनताले किन विकास मागे त? यहाँ पनि हामीले भन्यौँ नि हिजो बाटो थिएन, बाटो पुऱ्यायौँ चाहिँ। अब बत्तीका कुराहरूमा पनि अब लकडाउन नभएको भए लगभग लाचेरसम्म बत्ती पुगेर हामी बालिसक्थ्यौँ। यी सबै कुराहरू बाटो, बत्ती, स्वास्थ्यको हिसाबले पनि हामी धेरै कुराहरू सुधार गरेका छौँ होला। शिक्षाको हिसाबले पनि धेरै पुनर्निर्माणले के अरे यो भौतिक पूर्वाधारका कुराहरू सबै कुराहरू गरेका सकेका छौँ भने अब थप यिनीहरूलाई व्यवस्थित गरेर कम्तीमा पनि हामीले लगभग लगभग हाम्रो गाउँपालिकाबाट 45वटा विद्यालयमा भौतिक पूर्वाधार यही वर्षभित्र भौतिक पूर्वाधारको हिसाबले कम्तीमा पनि भएको अवस्था छ भने भौतिक पूर्वाधार मात्रै भएर भएन, अब त्यसलाई शिक्षाको स्तरलाई गुणस्तर कसरी बनाउने भन्ने हिसाबले व्यवस्थित गर्नको निम्ति गाउँपालिकाले त्यो खालको एउटा कदम अगाडि बढाउने कुराहरू पनि मैले तपाईँहरूलाई राखेँ। अब भौतिक पूर्वाधारका हिसाबले त अब बाटो बनाउने कुराहरूमा थप त्यसलाई कसरी स्तर उन्नत गर्न सकिन्छ, अन्य खानेपानीको लागि एक धारा एक घर एक धारा हामीले परिकल्पना गरेको छौँ। स्वास्थ्यको हिसाबले सातै वडामा चाहिँ हामीले चाहिँ एउटा पहुँच पुर्याउने गरी, एउटा सामान्य नागरिकले पनि पहुँच पुग्ने गरी एउटा ल्याब मात्रै हामीले त्यहाँ चाहिँ स्थापना गऱ्यौँ भने हामीले कुनै पनि सामान्य कुरालाई ती ल्याब मार्फत चाहिँ उनीहरूले चाहिँ त्यहीँबाट आफ्नो रोग पत्ता लगाउने खालको चाहिँ एउटा व्यवस्था गर्ने भनेर पनि हामीले त्यो खालको चाहिँ एउटा अहिले कुनै कुनै दुई तिनवटा चाहिँ अब चाहिँ स्वास्थ्य शाखा स्वास्थ्य कार्यालयमा हामीले गरेको छौँ भने यसरी सबै वडालाई सबै किसिमको चाहिँ विकास निर्माणदेखि लिएर सबै कुरालाई व्यवस्थित गर्ने यो 2 वर्षभित्र हामी व्यवस्थित गर्ने काम गर्छौँ। र अर्को कुरो के छ भने अब यो कृषिको सन्दर्भमा चाहिँ रोजगारीको सन्दर्भमा चाहिँ हामीले यसै पाला पनि अलिक घनीभूत छलफल गर्छौँ। अब यो खेर जाने हिसाबले होइन, अब हामीले अनुदान दिँदा पनि ती अनुदान लाने जो कृषकहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ कम्तीमा पनि होइन अनुदान पाएको अनुदानलाई चाहिँ उपयोग गर्दै कम्तीमा पनि अरूलाई पनि त्यो खालको एउटा प्रभाव र समग्र गाउँपालिकालाई नै उत्पादन क्षेत्रमा चाहिँ वृद्धि गरेर चाहिँ आर्थिक हिसाबले सम्पन्न गर्ने खालको चाहिँ एउटा योजना बनाएर यो 2 वर्षभित्र अब गर्ने कुराहरू म तपाईँको रेडियो मार्फत भन्न चाहन्छु। किनभने अब हामीले यो बाटोघाटो बत्ती पुलपुल्यासो मात्रै नभइकन अब मैले मेरो अलिकति अनुभव पनि तपाईँलाई सेयर के गर्छु भने रेडियो मार्फत हिजो चाहिँ 54 सालमा म गाविस अध्यक्ष बन्दैखेरि यो चाहिँ यो ठोसेदेखि चाहिँ हामीले बाटो खनेर पिर्ती ल्यायौँ। पिर्ती ल्याइसकेपछि के के न के के भयो भनेर यहाँको चाहिँ जनताले भन्यो भने अहिले त्यो बाटो के हो भन्ने कुराहरू थाहा छैन, बाटो त बाटो केही थाहा छैन। तर कम्तीमा पनि यहाँको मान्छेलाई, यहाँको नागरिकलाई अर्थसँग जोडिने गरी, पैसासँग जोडिने गरी काम गर्यो भने मात्रै त्यसको प्रत्याभूति हुने रहेछ। जस्तै रोड आयो, रोडसँग चाहिँ पैसा जोडिने कुराहरू भयो, शिक्षासँग पैसा जोडिने कुरा भयो, अन्य अन्य विकास निर्माणका कुरालाई चाहिँ पैसा जोडीसँग जोडिने कुराहरू रह्यो भने मात्रै त्यो विकास चाहिँ सस्टेनेबल, मतलब दिगो विकास हुँदो रहेछ। होइन भने बाटो बत्तिएर मात्रै आएर त्यसको त सम्भव हुँदो रहेछ। त्यसले गर्दा समग्रता भन्नुपर्दा अब शिक्षासँग जोडेर विकास निर्माण र अर्थसँग के अरे शिक्षासँग जोडेर अर्थ चाहिँ भौतिक निर्माण विकास निर्माणका कुरालाई चाहिँ जोडेर अगाडि बढाउने कुराहरूमा अब हामी लाग्नै पर्छ, त्योभन्दा विकल्प छैन भन्ने कुराहरू पनि तपाईँले बिचमा राखेँ।
अन्त्यमा यस उमाकुण्ड गाउँपालिकाको आम जनता र रेडियोबाट यो कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
समग्र आम उमाकुण्ड चाहिँ दाजुभाइ दिदीबहिनीलाई मेरो के आग्रह गर्न चाहन्छु भने अब यो हामीले कम्तीमा पनि अब नम्बर 1 त अहिले हामी एकदम विषम परिस्थितिमा छौँ। यो भरि विषम परिस्थिति भन्दाखेरि कोभिड-19 अर्थात् यो कोरोना भाइरस विरुद्धमा लड्दैछौँ।
पहिला आफू बचाउँ, अरूलाई पनि बचाउँ भन्ने कुराहरू म आग्रह गर्न चाहन्छु। त्यसपछि हामीले यी कुरालाई मात्रै अब हेरेर हामी बाँच्न बचाउँ मात्रै भन्ने कुराहरू होइन, भोलि बचेपछि हामीले जिउनको निम्ति के के चाहिन्छ भन्ने कुराहरू पनि हामीले अहिलेदेखि सुरु गर्नुपर्छ। त्यसको निम्ति हामी सरकारमा छौँ, स्थानीय सरकारमा छौँ। तपाईँहरूको सल्लाह सुझाव र तपाईँहरूको चाहिँ सहयोग बिना सम्भव छैन। एउटा गाउँपालिकालाई मात्रै जिम्मा दिएर, एउटा अध्यक्ष उपाध्यक्ष सदस्यलाई मात्रै जिम्मा दिएर सबै कुराहरू पूर्णता हुँदैन। त्यसले गर्दाखेरि अब मैले मेरो के आग्रह गर्न चाहन्छु भने हामी सबै मिलेर, अघि पनि मैले भने, हामी सबै मिलेर हाम्रो विकास निर्माणका कुराहरू, हाम्रो कृषिका कुराहरू, हाम्रो पशुको कुराहरू, हाम्रो बाटोघाटोका कुराहरूलाई मात्रै सम्भव छ। त्यसको निम्ति यसपालाको बजेटमा पनि हामीले तपाईँहरूको सल्लाह सुझावलाई पक्कै पनि यो गाउँपालिकाले यसपाला मनन गर्नेछ। त्यसको निम्ति हाम्रो अगाडिको बाटोघाटो, हाम्रो अगाडिको स्वास्थ्य शिक्षालाई पनि तपाईँहरूले पनि निगरानी गरेर त्यहाँ केही बन्दैछ, के के हुँदैछ भन्ने कुराहरू पनि तपाईँले निगरानी गर्नु पर्यो, खबरदारी गर्नु पर्यो। तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यतिकै छोडिदिनु भएन। त्यसको निम्ति पनि तपाईँहरूले गाउँपालिकालाई, स्थानीय सरकारलाई सहयोग गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
यहाँको महत्त्वपूर्ण समयको व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रेडियो कैरनलाई। कम्तीमा पनि चाहिँ गाउँपालिकाको सन्दर्भमा विकास निर्माणदेखि लिएर विकास बजेटका कुरादेखि लिएर शिक्षा स्वास्थ्य कुरादेखि लिएर आयोजना परियोजना कुराहरू सबै कुराहरू तपाईँको रेडियो मार्फत एउटा राख्ने मौका प्रदान गर्नुभएको छ। त्यसप्रति म हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद।
यतिन्जेल तपाईँले उमाकुण्ड गाउँपालिकाको गतिविधि र नयाँ योजनाको विषयमा सोही गाउँपालिकाको प्रमुख शेर बहादुर सुनुवारसँग गरिएको कुराकानी सुनिसक्नुभयो। यसको साथै निर्धारित समय सकिएको हुँदा आजको कार्यक्रम साझा डबलीबाट बिदा माग्नुपर्ने भएको छ। तपाईँले कार्यक्रम सुनेर तपाईँको मनमा लागेको जिज्ञासा हामीलाई सुनाउन नभुल्नुहोला, जसका निम्ति कार्यक्रम साझा डबली, सामुदायिक रेडियो, रेडियो कैरन 96.4 मेगाहर्ज, उमाकुण्ड 2, बाम्ती भण्डार, देउराली, रामेछाप। त्यस्तै गरी हाम्रो इमेल ठेगाना radiokairan@gmail पनि पत्र पठाउनुहोला। साथै हाम्रो स्टुडियोको सम्पर्क नम्बर 048 620 103 मा पनि फोन गरेर प्रतिक्रिया टिपाउनुहोला। अर्को अङ्कमा अन्य व्यक्तिहरूको अन्तर्क्रिया लिएर आउने बाचासहित आजको साझा डबलीबाट प्राविधिक मित्र उर्मिला कार्कीको साथमा म कार्यक्रम प्रस्तोता कर्मा रिन्जी शेर्पा बिदा चाहन्छौँ। हस्त नमस्कार।